Hi everyone, welcome to Young Crafts Academy. In this video, we are going to create our very first games in Scratch. आज हामी आफ्नो पहिलो गेम बनाउन गइरहेको छौँ। So let's get started. हामी सबैभन्दा अगाडि कसरी यो गेममा लजिकहरू के के लाग्नेछ भनेर यो कुराहरू बुझ्छौँ। अनि यो कुराहरूबाट एकदमै इजी छ, अप्ठ्यारो केही छैन गेम बनाउनमा। So let's get started. अब म हजुरहरूलाई आफ्नो स्क्रिन सेयर गर्छु। ल, कुनै पनि ब्राउजरमा जाने, ब्राउजरमा गएर स्क्रैच प्रोग्रामिङ भनेर या scratch.mit.edu भनेर जाने। हामीले अलरेडी हाम्रो लास्ट भिडियोहरू हेर्नु सक्नुहुन्छ, हाम्रो कसरी साइन इन गर्ने भनेर। हामीले लास्ट टाइम फर्स्ट गेम्स एनिमेसन बनाएको थिएँ। अब हामीले आज चाहिँ गेम बनाउन गइरहेको छौँ। सो हजुरहरूलाई आज कुन गेम बनाउने भन्दाखेरि हामी जम्पिङ डाइनोसर गेम बनाउन गइरहेको छौँ र यो यस्तो हुन जान्छ डाइनोसर गेम। हामी यसको प्रोजेक्टको भित्र छिर्ने हो, हाम्रो यस्तो इन्टरफेस हुन जान्छ। यसरी हामीले यस्तो गेम बनाउन गइरहेको छौँ। ल, म हजुरहरूलाई यसमा यी कोडहरू यस्तो छ, कोडहरू हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हामी यस्तै गरी एउटा गेम बनाउने। सो म यो साइट लिभ गरिदिन्छु। हामी अब गएर यहाँ क्रिएटमा जाने, क्रिएटमा गएर गेम यसरी गएर बनाउने। सो सबैभन्दा अगाडि हाम्रोमा क्याट हुन्छ, यसलाई हामी डिलिट गरिदिने। आरिसो डिलिट गरेर अब हामीले के के गर्नु पर्यो भन्दा सबभन्दा पहिलोमा हामीले ब्याकग्राउन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। सो हामी ब्याकग्राउन्ड सेलेक्ट गर्ने, एउटा हामी यो लिउँ। ल, सबैभन्दा इजी र राम्रो ब्लु स्काई लिए हामीले। त्यसपछि अब हामीले दुईवटा स्प्राइट चाहिन्छ, हामीलाई एउटा डाइनोसर चाहियो अनि अर्को चाहिँ के भन्छ हाम्रो ट्री चाहियो। सो हामीले एउटा डाइनोसर लियौँ। डाइनोसरमा यो लिने। ल, यसलाई चाहिँ अलि फ्लिप गरिदिनु पर्यो। हामी कस्ट्युममा जाने, कस्ट्युममा गएर फ्लिप होरिजेन्टल गरिदिने। ल, यति गरेर मैले यसलाई यहाँ राखिदिएँ। ल, यति गरिसकेर अब हामी एउटा ट्री लिने। फेरि कोडमा यहाँ जाने, चुज स्प्राइटमा जाने, चुज स्प्राइट गएर ट्री लेख्ने। ट्री हामीले यो ट्री लियौँ। यो ट्रीको साइज अब डाइनोसर भन्दा त निकै ठुलो भयो, हामीलाई त अब सानो गर्नु पर्यो यसलाई। सो हामी यसको साइज रिड्युस गरेर 50 राखिदिउँ। ल, 50 चाहिँ ठिक छ, तर पनि 50 अलि ठुलो भयो, यसलाई मैले 40 बनाइदिन्छु। ल, 40 चाहिँ एकदम ठिक छ। ल, यति त डाइनोसर जम्प गर्न सकिन्छ, भएन भने हामीले यसको साइज अलि अझै कम गरिदिनु पर्यो। ल, सबैभन्दा अगाडि हामीले डाइनोसरमा हामीले कोडहरू राख्न गइरहेको छौँ। सो यस्तो हुन जान्छ हाम्रो कोडहरू। अब यहाँ के गर्नु पर्यो, हामीलाई पहिलोमा डाइनोसरलाई जम्प गराउनु पर्ने हुन्छ, तल मुनि ल्याउनु पर्ने हुन्छ। सो त्योभन्दा अगाडि हामीले कोअर्डिनेट्सहरू बुझ्नु पर्यो। कोअर्डिनेट्सको लागि हाम्रो एउटा छुट्टै भिडियो छ, त्यो गएर हजुरहरूले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा गएर हजुरले इनरोल गर्नु होला। इनरोल गरेर हजुरहरूले कोअर्डिनेट्सहरूको विभिन्न डिफ्रेन्ट भिडियोजहरूको एसेसेबलहरू पाउन सक्नुहुन्छ। सो हामी सबैभन्दा अगाडि इभेन्ट्समा गएर सो यसलाई ट्र्याक गर्ने, when if flag clicked है। हामी सबैभन्दा योभन्दा नि अगाडि हामी अझै एउटा एड गरौँ स्कोर भनेर है। भेरिएबल्समा जाने, मेकअप भेरिएबल स्कोर भनेर लेखेँ, score okay for all sprite है, फेरि सबै स्प्राइटको लागि ओके गरिदिने। यहाँ स्कोर भएर आयो माथि 0 भनेर। सो अब हामी चाहिँ अब स्टार्ट गर्ने कोडहरू डिप्लोय गर्नलाई, कोडहरू ड्र्याग र ड्रप गर्नलाई इभेन्ट्समा जाने, इभेन्ट्समा गएर when flag click भनेर फ्ल्याग जब क्लिक हुन्छ हाम्रो स्कोर सुरुमा 0 हुन जान्छ। अब यहाँ हजुर हेर्नु है, यहाँ set my variable to 0 छ नि, यसलाई ल्याएर यता ल्याइदिने यसरी गरेर। अनि यहाँ चाहिँ गएर my variable हजुरको साइडमा यहाँ बटन देख्नु भएको छ, यसलाई यहाँ जाने, यहाँ स्कोरमा यसरी गरिदिने, क्यान्सल। ल, सेट स्कोर टु 0, सबैभन्दा पहिला इनिसियल हाम्रो स्कोर 0 हुन जान्छ। त्यसपछि चाहिँ अब के गर्नु पर्यो, अब हामीलाई सुरुमा तल ल्याउनु पर्ने छ, तल त्यसपछि माथि। ल, यसको लागि के गर्नु पर्यो भन्नाले फरएभर लुप युज गर्छौँ। सो हामीले एउटा फरएभर लुप ल्यायौँ। फरएभर लुपको भित्र अब अझै एउटा रिपिट चाहिन्छ हामीलाई। हजुर हेर्नु, रिपिट अन्टिल भनेर कन्ट्रोल्समै हुन्छ, रिपिट अन्टिल भनेर यहाँ यसलाई। अब त्यसपछि चाहिँ हामी माथिको हाम्रो यो बक्सको जुन एज हुन्छ नि, सायद एज टच गर्ने बित्तिकै त्यो तल आउनुपर्ने हुन्छ, ठ्याक्कै आफ्नो पोजिसनमा आउनुपर्ने हुन्छ। त्यसको लागि हामीले सेन्सिङमा जाने, सेन्सिङमा गएर यहाँ हजुरले पहिलोमा हेर्नुहुन्छ टचिङ माउस पोइन्टर भनेर, यसलाई गएर यहाँ ल्याइदिने, यो रिपिट अन्टिल बक्स छ नि ग्याप बिचमा हो, त्यहीँ गएर ल्याइदिने। यसरी गरेर टचिङमा जाने, यहाँ एज गरिदिने। ल रिपिट अन्टिल टचिङ एज, जबसम्म एज टच हुन्छ त्यो तल घट्दै जानुपर्छ। तल घटाउनु कसरी गर्ने त? हाम्रो कोअर्डिनेट्स बुझ्ने अनुसार वाइलाई तल ल्याउने हो। सो हामी जाने मोसनमा, ल यहाँ खोज्ने चेन्ज why by 10, यसलाई चाहिँ लिएर यहाँ ड्र्याग गर्ने। अब यसको अब चेन्ज why त 10 भनेको त पोजिटिभ हो, पोजिटिभ भनेको त माथि गयो, हामीलाई त मुनि लिएर आउनु पर्यो। त्यसको लागि हामी माइनस गरिदिने। माइनस कति गर्दाखेरि भन्दाखेरि 7 गर्ने, ठ्याक 7 6 त्यति नै केही गर्ने। ल अब यो हाम्रो हामीले यहाँ लिएर आयौँ, यो आफै जान्छ तल। हो हाम्रो जम्प, हाम्रो तल त गयो, हामीले जम्प गराउँछौँ, जम्प गर्ने बित्तिकै आफै तल आउँदो रहेछ, त्यति त भयो होइन। अब यसपछि चाहिँ के गर्नु पर्यो, अब एउटा भयो। अब हामीले स्पेस युज गर्ने, स्पेस हाम्रो किबोर्डमा स्पेस बार हुन्छ होइन, स्पेस बारलाई क्लिक गरेर त्यसलाई जम्प गर्न लाउने के। अब म हजुरहरूलाई सिकाउँछु कसरी गर्ने भनेर। अब हजुरहरू इभेन्ट्समा जानु होला, इभेन्ट्समा गएर when space की प्रेस, जब स्पेस की प्रेस हुन्छ एउटा साउन्ड पनि हालौँ है, प्ले साउन्ड भनेर। यहाँ प्ले साउन्ड। अब यो बाइटको कस्तो हुन्छ त साउन्ड सुनौँ न एकचोटि। होइन होइन, मलाई यसको पो साउन्ड चाहिन्छ, होइन यसको साउन्ड हामी डिलिट गरिदिने, यो दुइटैको साउन्ड डिलिट गरिदिने। हामी यहाँ जाने अनि सिलेक्ट गर्ने एउटा साउन्ड भनेको कुन राम्रो हुन्छ भन्दाखेरि अब हजुरहरूले राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि भयो, हजुरहरूको इच्छा। हामीले नहालौँ अहिले, ल अहिले चाहिँ अहिलेको लागि कन्फ्युज भन्छ भनेर नहालौँ अहिले, ल अहिले हटाइदियो। अब चाहिँ के गर्नु पर्यो भनेको एउटा हामीले यो माथि ल्याउनु पर्यो। सो हामी चेन्ज गर्छौँ, हामीलाई पोजिसन चेन्ज गराउनु छ भने माथि माथि ल्याउनु छ। So change Y by 10। So 10 त एकदम मुनि भयो नि त, माथितिर चढ्दै चढ्दै, त्यसैले हामीले के गर्ने भने 20 गरिदिने यसलाई। अब 20 सेकेन्डको लागि change Y by 20 second for Y 20 सेकेन्डसम्म माथि जानु पर्यो भनेर आउँछ। अब यसको लागि त एकचोटि गरेपछि त भएन, हामीले त जबसम्म स्पेस की प्रेस गर्छौँ हामीले गरिराख्नु पर्यो। सो त्यसको लागि के गर्दा ठिक हुन्छ भने रिपिट गर्नु पर्यो त्यसलाई। सो हामी यहाँ रिपिट ब्लक युज गर्छौँ, रिपिट ब्लक यहाँ रिपिट 10 भनेको छ नि, हो हामीले यसलाई ल्याएर यता ड्र्याग गर्ने अनि यो चेन्ज why by 20लाई हामीले यसको बिचमा लिएर आउने, यसरी गरेर। ल यति गरिसकेर हाम्रो यो डाइनोसरको कोड भयो, हजुरले हेर्न सक्नुहुन्छ। मैले जब स्पेस यहाँ स्पेस प्रेस गरेँ, माथि गइरहेछ नि, यसलाई फेरि तल लिएर आउने, तल जा रोक्नु है। ल हाम्रो यति भयो। हामीले स्पेस की प्रेस जब गर्छौँ त्यति बेला डाइनोसर जम्प गर्छ भएन। ल हाम्रो डाइनोसरको कोड सकियो, यति नै थियो हाम्रो डाइनोसर कोड। अब हामी जाने ट्रीमा। ट्रीको साइज अलि अझै ठुलो भयो, यसलाई म 30 बनाइदिन्छु है, 30 बनाइदिन्छु। सानो हुन्छ, सानो जति सानो त्यति सजिलो, हामीलाई गेम स्कोर अझै बढी गर्न सक्छौँ होइन। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको कोड चाहिँ हाल्नु पर्यो। ट्रीको कोडहरू के के हुन्छ त, जब हामीले फ्ल्याग, सबैभन्दा पहिलो त हाम्रो फ्ल्याग हुन्छ, फ्ल्याग क्लिक गरिसकेर मात्र त गेम स्टार्ट हुन्छ होइन र, अथवा ब्रोडकास्टहरू केही भयो, ब्रोडकास्ट ब्लकहरू युज गर्नु पर्यो। So when green flag click, हामीले त्यसपछि एउटा लुप लाउँ है, किनकि हामीले गरिराख्नु पर्यो, त्यसलाई चलाइराख्नु पर्ने हुन्छ क्या हाम्रो। अब के भने डाइनोसरको त Y coordinates up and down, up and down मात्र थियो नि त। अब त यसलाई त ट्रीलाई त हामीले एक्स यहाँदेखि लेफ्टदेखि राइट, लेफ्टदेखि राइट, लेफ्टदेखि राइट गरिराख्नु पर्यो नि त। हो, त्यसको लागि हामीले लुपमा लग्नु पर्यो। So for ever loop use गर्छौँ र अब यसपछि चाहिँ हामीले एउटा कोअर्डिनेट्स युज गर्नु पर्यो है। अब मोसनमा जाने, अब यो पोजिसन, यसको पोजिसन यहाँदेखि स्टार्ट होस् भनेर यो पोजिसन चाहिँ ठ्याक्कै यता म लिएर आइदिन्छु। ल हामीले एजलाई टच नगराइकन ठ्याक्कै पोजिसनलाई त्यहाँदेखि लिएर आउने। ल यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यो गो टु, हजुरले मोसनमा गएर गो टु एक्स गो अनि वाइ छ नि, हो हामीले यहाँ चाहिँ लिएर आउने। ल यहाँदेखि यो पोजिसनदेखि ठ्याक्कै यहीँदेखि रिपिट हुनु पर्यो भनेर आउँछ, यसरी गरेर आउँछ। अब के गर्नु पर्यो, अब अर्को लुप लाउनु पर्यो रिपिट अन्टिल भनेर। ल यो रिपिट अन्टिल भनेर जबसम्म हाम्रो एज टच हुँदैन नि त्यति बेलासम्म त्यो त्यहीँदेखि स्टार्ट भइराख्नु पर्छ। त्यहीँदेखि जब हाम्रो एज टच भयो फेरि यहाँदेखि यहाँ जानु पर्यो। टच हुने बित्तिकै जस्तै यो ठोक्यो होइन, फेरि ठोक्ने बित्तिकै यहाँ एजमा यो एज भयो, ल एज्युम गरौँ है, यसलाई एज मानौँ। जब एज हाम्रो यहाँ ठोकिन्छ नि त्यति बेला त्यो गएर फेरि यहाँदेखि फेरि स्टार्ट हुनु पर्यो।
है। त्यसको लागि हामीले एउटा सेन्सिङ युज गर्छौँ। सेन्सिङमा टचिङ भनेर छ, यसलाई यहाँ ल्याएर एज बनाइदिने। ल टचिङ एज भनेर रिपिट अन्टिल टचिङ एज। अनि हामी के गर्ने त, अब हामीले डाइरेक्सन चेन्ज गर्न, त्यो त चलाइराख्नु पऱ्यो नि त। सो कसरी चलाउने भन्दाखेरि चेन्ज एक्स बाई 10। अब एक्स पोजिसनमा अब पोजिटिभ भनेको त यतापट्टि भयो हजुरको, हामीलाई त यतापट्टि लगाउनु छ, ट्रीलाई त यतापट्टि चलाउनु पर्यो। त्यसको लागि के गर्दा भन्दाखेरि माइनस लिएर आउने, माइनस कति त, -6 हालिदिउँ। ल बिस्तारै जाओस् न त, एकैतालीमा गएपछि त हामीलाई पनि खेल्न अप्ठ्यारो हुन्छ नि त, च्यालेन्जेबल भइरहेछ नि त गेम। सो हामी बिस्तारै लैजाने, 6 सेकेन्ड -6 सेकेन्ड डिले गर्दै लैजाने। त्यति भइसकेपछि अब हामी स्कोर हाल्ने। ल यति भइसकेपछि हामी स्कोर हाल्ने, चेन्ज स्कोर बाई 1 भनेर ठ्याक्कै। अब फर एभर लुपकै भित्र हाल्नुपर्ने हुन्छ, हामीले रिपिट अन्टिलको लुपमा होइन, फर एभर अन्टिलको लुपमा चाहिँ हाल्नु पर्यो है। फर एभरको लुपमा चाहिँ त्यो हालिराख्नु पर्यो। चेन्ज भेरिएबलदेखि चेन्ज स्कोर बाई 1 भनेर। ल अब एउटा साउन्ड पनि यसमा चाहिँ साउन्ड हालिदिउँ। ल प्ले साउन्ड अन्टिल डन भनेर साउन्ड हालिदिउँ। साउन्ड चाहिँ हामीले यहाँ कस्ट्युममा साउन्डमा जाने, साउन्डमा गएर हामी यहाँ साउन्ड सिलेक्ट गर्ने। अनि कुन साउन्ड ठिक हुन्छ भन्दाखेरि हामीले कोइन खाएको पनि साउन्ड ठिक हुन्छ, यो हाम्रो साउन्ड हुन्छ। ल यो साउन्ड हालेँ, यसलाई डिलिट गरिदिन्छु म। ल अब हामी फेरि कोडमा जाने, कोडमा गएर यहाँ पपदेखि कोइन हालिदिने। ल कोइन साउन्ड एकचोटि हेरौँ है, ए गयो है, ओ टच गर्ने बित्तिकै ओ ल यति चाहिँ मलाई चाहिरहेको थियो। हाम्रो स्कोर पनि बढिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ओ सो अब के गर्नु पर्यो त, अब के गर्दा चाहिँ अब जब डाइनोसर टच गर्छ त्यति बेला गेम रोक्नु पर्यो। अब त्यसको लागि कस्तो कोड हाल्नु पर्यो त? ल हामी इभेन्ट्समा जाने, when flag click, job flag click हुन्छ हामीले वेट अन्टिल भनेर छ। ल वेट अन्टिल जब त्यसले डाइनोसरलाई टच गर्छ हामीले गेम स्टप गराउनु पर्यो। सो टचिङ, यो टच सेन्सिङमा गएर हामीले यो ब्लकलाई लिएर आउने, टचिङ ब्लकलाई हामीले यसलाई के गर्नु पर्छ, डाइनोसर। जब फ्ल्याग क्लिक हुन्छ हामीले वेट अन्टिल टचिङ डाइनोसर, जब स्टार्ट हुन्छ गेम त्यति बेला जब डाइनोसर टच हुन्छ हाम्रो सबै कुरा रोक्नु पर्यो है। सो अब हामी कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर यहाँ स्टप अल भनेको छ। ल यति गएर ल हाम्रो गेम यति नै हो। ल हामीले अब स्टार्ट गरौँ है एकचोटि, ल ट्राई गरौँ। ल ल है भएन, मैले तल ल टच गर्ने बित्तिकै जान्छ। यसको साइज अलि निकै ठुलो भयो, यसलाई हामी सानो गरिदिउँ। अलि कति हाल्दा ठिक हुन्छ भने 80 राखौँ। ल ल ल फेरि यो टच भएछ त, फेरि टच भएछ। हो यिनीहरूलाई अलि साइजमा घटाउनु पर्यो हामीले यसरी गरेरै। ल मसँग त कस्तो नभइरहे। ल यता चाहिँ लिएर आऊँ। ल रुखको साइजै ठुलो भयो क्या हो, मैले रुखको साइज अझै घटाइदिउँ। ल हामी 25मा हालिदिउँ यसलाई रुखको साइज, अब ठिक हुन्छ कि कहाँ पुग्छ डाइनोसर त। ल हजुरहरूले पनि यसै गरी गेम बनाउन सक्नुहुन्छ। ए यसरी गरेर गेम बनाउन सक्नुहुन्छ। ए साइज चाहिँ घटाउनु पऱ्यो ट्रीको। हजुरहरूले यसै गरी गेम बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। सो हाम्रो अर्को नेक्स्ट भिडियोमा अनि ल योभन्दा अगाडि चाहिँ हामीले यहाँ गएर यहाँ हामीले गेमको नाम चाहिँ आफ्नो राखिदिउँ है, डाइनोसर भनेर, डाइनोसर जम्पिङ गेम भनेर। ल यसलाई यसरी गर्ने, यहाँ सेभ now भनेर हेर्नु है, सेभ now गरिदिने, हाम्रो प्रोजेक्ट हराउँदैन, साइन गरिसकेपछि हामीले जतिखेर चाहियो हामीले कसरी देखाउनु पऱ्यो भने हामी यहाँबाट ओपन गर्ने, फोल्डरमा गएर फोल्डरबाट हेराउन मिल्छ। अब हजुरहरूलाई कोअर्डिनेट्सको बारे जान्नु पऱ्यो भने डिस्क्रिप्सनमा हाम्रो लिङ्क छ, यहाँ गएर हजुरहरूले अझै पनि हेर्न सक्नुहुन्छ। सो हाम्रो अर्को भिडियोमा चाहिँ हामीले लुप्सहरूको बारेमा, भेरिएबल्सहरूको बारेमा पढ्छौँ, के हो लुप्स भनेको, भेरिएबल्स भनेको। ल सो यति गरिसकेपछि हजुरले आफ्नै एउटा गेम बनाउन सक्नुहुन्छ। ल।
Thank you सबैजनालाई।